सहकारीमा बचत डुबेकाहरूलाई पैसा फिर्ता गराउने उद्देश्यले सरकारले सहकारी ऐन 2074 संशोधन गरेको छ। अब सहकारीका सञ्चालकको सम्पत्तिबाटै भरपाई गर्न सजिलो हुने सरकारको अपेक्षा छ। संशोधित ऐन अनुसार अब एउटा चक्रिय कोष स्थापना हुनेछ। कोषमा समस्याग्रस्त घोषित सहकारी र ती सहकारीका सञ्चालकको सम्पत्ति बेचबिखन गरी प्राप्त रकम राखिनेछ। साथै यसमा सरकारले पनि पैसा राख्नेछ। यसबाट बचतकर्तालाई रकम फिर्ता गर्ने सरकारको योजना देखिन्छ। यसअघि बजेटमै यस्तो कोष बनाउने भने पनि सरकारले रकम भने राखेको थिएन। अहिलेसम्म 74,307 जना बचतकर्ताले 44 अर्ब 48 करोड 90 लाख बचत फिर्ता मागेका छन्, तर 4 अर्ब 12 करोड रुपियाँ मात्रै फिर्ता तथा हिसाब मिलान गरिएको छ। समस्याग्रस्त सहकारी व्यवस्थापन समितिले रकम फिर्ता गर्न नसक्नुको मुख्य कारण समितिले ऋणी तथा सञ्चालकको नाममा सम्पत्ति नभेटिने बताउँदै आएको छ। सहकारीको पैसा परिवारका अन्य सदस्यको नाममा लुकाइएको भन्ने पाएपछि अब सरकारले ऐनमै परिवारमा को को पर्छन् भन्ने कुरालाई व्याख्या गरिदिएको छ। यसअघि 2074को ऐनमा अंशबन्डा गरी वा मानव छुट्टिएर बसेकाको हकमा यो लागू नहुने व्यवस्था थियो। यही नयाँ प्रावधानका कारण डुबेको बचत रकम फिर्ता हुनेमा सहकारी पीडित तथा अधिकार कर्मीहरू आशावादी छन्।
कानुनको पहुँचभन्दा टाढा लगेर राखेको हामीलाई थाहा भएकै कारणले गर्दा यो माग हामीले राखेको। किनभने सुरु चरणमा हामीले त के सोच्यौँ भने अब बचत फिर्ता गर्ने होला, उसको कार्ययोजना अनुसार बचतकर्ताको बचत फिर्ता गर्छ, तर त्यस्तो होइन। एक रुपियाँ उसले बनाएको कार्ययोजना र उसले मागेको समयभित्र फिर्ता गरेन, तर उसले के गर्यो त्यो समयमा उल्टो चाहिँ सम्पत्तिहरू सिफ्ट गर्ने, लुकाउने काम गरेकै कारणले गर्दा यो माग हामीले गरेका हौँ।
पहिला चाहिँ नि लुकाउने हिसाबबाट कानुन पाउँदाखेरिमा नै अब सञ्चालकको रकम जम्मा उसलाई चाहिँ रोक्का गरेपछि भइहाल्छ भन्ने खालको थियो। जबकि उसले चाहिँ नि भएको सम्पत्ति चाहिँ दायाँ बायाँ लुकाएको छ होइन, आफन्त नाना किसिमका आफन्त मान्छेहरूदेखि लिएर अब त्यो चिजलाई यसले अब अलिकति एडजस्ट गर्ला भन्ने हामी ठानेका छौँ। किनभने उसको नाता गोता त्यो के अरे तिन पुस्तेदेखि लिएर यता के ससुरालीतिर पनि होइन, माइतीमा यताउति र शङ्कास्पद व्यक्ति पनि भन्ने त्यहाँ कता कता छ एक दुईवटा वर्ड चाहिँ होइन।
अब अंशभण्डा वा सम्बन्ध विच्छेद भइसके पनि त्यसलाई परिवारको सदस्य मानिनेछ। यसअघि सहकारीको पैसा डुबाएपछि सम्बन्ध विच्छेद गर्ने र पीडितको पैसा फिर्ता नगर्ने परिपाटी रहँदै आएको थियो। महिला तथा पुरुष सदस्यको हकमा निजका सासू ससुरा समेत अध्यादेशमा उल्लेख हुनुले असम्बन्धित व्यक्ति पनि मुछिने खतरा रहेको विज्ञहरू बताउँछन्।
सहकारी ऐन अध्यादेशमा जुन आएको लामो सासू ससुरा फुपू फुपाजु होइन नातेदारहरू लामो एउटा चाहिँ परिवारको लिस्टमा राखिएको छ, त्यो चाहिँ अलिकति ठुलो भयो भन्छु मैले। यसले गर्दाखेरि चाहिँ भनौँ न कुनै ज्वाइँले गडबड गर्यो, ससुरको सम्पत्ति कसरी गर्ने हुनसक्छ। केही ज्वाइँले चाहिँ तपाईँको चाहिँ ससुरोलाई चाहिँ कहाँ चाहिँ पैसा राखेको पनि हुनसक्ला, जायजेता राखेको पनि हुनसक्ला, तर नराखेको पनि हुनसक्छ नि त होइन, ससुरो धनी पनि हुनसक्ला। यस्तो बेलामा चाहिँ अलिकति लिगल प्रश्न उठ्छ कि जस्तो मलाई लाग्छ। किनभनेदेखि लिमिटेड दायित्वभन्दा पर पुगेर परिवारकै तपाईँको चाहिँ यो परिभाषा विस्तृत गराउँदाखेरि चाहिँ त्यसले केही अचिलोपन लिएर आउँछ कि अरू ऐन पनि हेर्नुपर्छ हामीले।
अध्यादेश मार्फत सरकारले सहकारी नियमन प्राधिकरणलाई शक्तिशाली बनाउन खोजेको छ। बचत फिर्ता नगर्ने सहकारीलाई सिधै प्रहरी मार्फत नियन्त्रणमा लिएर कारवाही गर्ने अधिकार समेत अध्यादेशले प्राधिकरणलाई दिएको छ। बचत फिर्ताका लागि प्राधिकरणले अब आदेश दिन सक्नेछ। भोलिका दिनमा सरकारले सहकारी संस्थालाई समस्याग्रस्त घोषणा गर्नु अघि नै बचत फिर्ता गर्न नसकेका सञ्चालक, त्यसका ऋणी तथा जिम्मेवार कर्मचारीको सम्पत्ति, बैंक खाता र सेयरसँगै अन्य कारोबार रोक्का राख्न सक्ने गरी कानुन संशोधन गरिएको छ।
प्राधिकरणले निर्देशन दिन सक्ने, त्यो निर्देशन दिएको आधारमा चाहिँ उनीहरूले फिर्ता गर्ने। यदि त्यो भएन भनेदेखि चाहिँ अब फेरि के गर्ने त, उनीहरूलाई चाहिँ विदेश यात्रा प्रतिबन्ध लगाउने, उनीहरूको चाहिँ तपाईँको जायजेता चाहिँ असुल उपर गर्ने लगायतका कुराहरू जुन गरिएको छ, यसले चाहिँ के गर्छ त भन्दा अनि यो ऊ खारेज गरिदिने, सस्तै खारेज गरिदिन सक्ने त्यो एउटा ठुलो अधिकार दिएको छ। यो अधिकारको आधारमा चाहिँ तपाईँको चाहिँ अलिक नयाँपन पनि भयो, बचत फिर्ता हुन्छ भन्ने चाहिँ अलिकति आधार पनि दियो यसले।
अध्यादेशले विभिन्न क्षेत्रगत सङ्घहरूलाई अब बचत तथा ऋणको कारोबार गर्नका लागि समेत रोक लगाएको छ। साथै मुख्य कारोबारको यसअघि 30% बचत ऋण कारोबार गरेमा बचत तथा ऋण सहकारी मानिनमा त्यसको सीमा बढाएर 50% पुर्याइएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा हेम प्रसाईका साथ सुधील पोखरेल, काठमाडौँ।